लगातारको वर्षासंगै पहाडका अधिकांश स्थानमा पहिरो, तराई डुबानमा कम्तीमा 22 जनाको मृत्यु, 5 जना बेपत्ता। जनताले महशुस गर्ने गरी कार्यशैलीमा सुधार गर्न मन्त्री र सचिवहरुलाई प्रधानमन्त्री ओलीको निर्देशन। मन्त्री र सचिवबीच समन्वय नहुँदा परिणाम आउन नसकेको भनाई। आगामी मौद्रिक नीति मार्फत व्यवसायी र बैंकर छुट्याउने राष्ट्रवैंकको तयारी। एउटै व्यक्ति बैंकर र व्यवसायी हुँदा स्वार्थ बाझिएको विश्लेषण। गोपनियता भंग गरेको आरोपमा अमेरिकी संघीय व्यापार आयोगद्वारा सामाजिक सञ्जाल फेसवुकलाई 5 अर्ब डलर जरिवाना। र नेपाल र मलेसियावीचको पहिलो टी20 शृंखला मलेसियामा आज हुँदै, कप्तान पारस ओपनिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
लगातारको वर्षापछि आएको बाढी र पहिरोमा परी देशभर 22 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता छन्। गैरातीसम्म खोटाङ र काठमाडौँमा 3-3, काभ्रे, भोजपुर र धादिङमा 2-2, झापा, सिन्धुली, रामेछाप, ओखलढुङ्गा, ललितपुर, मकवानपुर, रुकुम पश्चिम, महोत्तरी, बारा र पर्सामा 1-1 जनाको मृत्यु भएको हो। बाढी र पहिरोबाट 20 जिल्ला प्रभावित भएका छन्। काठमाडौँ र त्यस पूर्वको भूभागमा बढी प्रभाव परेको छ। राजधानी उपत्यकाका अधिकांश ठाउँ, पूर्वी तथा मध्य तराईका धेरैजसो जिल्ला डुबानमा परेका छन् भने बाढी र पहिरोले दर्जनौं ठाउँमा यातायात अवरुद्ध गराएको छ। राजधानी जोड्ने राजमार्गमा पहिरो जाँदा सवारी साधन रोकिएका छन्। काठमाडौँबाट बाहिरिएका र भित्रिने सवारी साधन जाममा परेका छन्। हजारौं यात्रु बिचल्लीमा परेका छन्। डुबानका कारण तराईका जिल्लामा खानेपानीको समस्या हुन थालेको गृह मन्त्रालयले जनाएको छ। अविरल वर्षा भइरहँदा नदी र खोला किनारका बासिन्दाहरू त्रसित छन्। नदी र खोलाहरूमा बहाव बढ्दै गइरहेको छ। बाढी पहिरो र डुबानबाट मोरङका 400 परिवारका 1000 जना र बाराका 35 परिवारका 175 जना विस्थापित भई घरबाट अन्यत्र शरण लिन बाध्य छन्। मुलुकभरबाट बाढी पहिरोमा परेका 153 जनाको उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आइतबारसम्म पानी परिरहने जनाएको छ। विभागले वर्षाबाट नदी र खोलाको बहाव निरन्तर बढ्ने र बाढी पहिरोको खतरा भएकाले सतर्क रहन सर्वसाधारणलाई अपील गरेको छ। गृह मन्त्रालयले जल तथा मौसम विज्ञान विभागको हवाला दिँदै आइतबारसम्म वर्षा जारी रहने भएकाले नदी र खोला छेउका बस्तीमा भएका बासिन्दालाई सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। सेना, प्रहरी र सशस्त्र प्रहरीले देशैभरि उद्धार तथा व्यवस्थापनमा केन्द्रित गराएको छ।
यसैबीच लगातारको वर्षाले खोला उड्दिँदा मोरङमा 1920 जना विस्थापित भएका छन्। विस्थापित हुने अधिकांश खोला किनारमा बसोबास गर्ने सुकुम्बासी परिवार हुन्। विस्थापित परिवारलाई स्थानीय जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालय मोरङको सहयोगमा सुरक्षित स्थानमा राखिएको प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले बताउनुभयो। बाढीले विराटनगरका 1, 8, 6 र 16 वडाहरू प्रभावित भएका छन्। स्थानीय लोहन्द्रा खोला र जुडी खोलाका कारण तरकारीको पकेट क्षेत्र कटहरी गाउँपालिकामा लगाइएको तरकारी खेती डुबानमा परेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कटहरीमा लगाइएको 110 हेक्टरको तरकारी खेती डुबानमा परेको किसान कुपेन्द्र सिंहले बताउनुभयो। मोरङको बक्राहा खोलामा आएको बाढीले मिक्लाजुङ गाउँपालिका 8 र इलामको चुलाचुली गाउँपालिका 6 बीचमा पर्ने बाँध 30 मिटर भन्दा बढी कटान गरेको छ। गाउँपालिका प्रमुख देवी आचार्यका अनुसार बाढी बस्तीमा बस्दा मिक्लाजुङ 6, 7 र 9 सहित उर्लाबारी नगरको वडा नम्बर 1 का बस्ती डुबानमा परेका छन्। यस्तै इटहरी नगरका अधिकांश क्षेत्र डुबानमा परेका छन्। मुख्य चोक, पानीपिया, आपगाछी, खेती खोला, बुढीगंगा, टेङ्रा खोला आसपासका बस्ती प्रभावित भएका छन्। उता झापाका अधिकांश स्थान जलमग्न भएका छन्। कन्काई, बिरिङ, कमल, रतुवा, मेची, देउनिया र अन्थुवा लगायतका खोलामा पानीको बहाव उच्च भएको छ। कन्काई नदीले शिवशताक्षी नगरपालिका 10 को नगर बस्तीमा कटान गर्दा 55 घर जोखिममा परेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी काममा ढिलासुस्ती भएको र समन्वय नभएको भन्दै कार्यशैली सुधार्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। गत बिहिबारबाट सुरु मन्त्रालयहरूको वार्षिक समीक्षा सकिएपछि हिजो उहाँले यस्तो कार्यशैलीले सरकारको लक्ष्य हासिल हुन समस्या पर्ने भन्दै असन्तुष्टि जनाउनुभयो। ओलीले केही योजनाको उदाहरणै दिएर सचिवहरूलाई प्रश्न गर्नुभयो, यत्रो समय भइसक्यो, मेलम्चीमा धोका भयो, सिक्टामा किन ढिलाइ भइरहेको छ, काठमाडौँ सफा बनाउने कुरा अहिलेसम्म किन हुन सकेन। उहाँले मन्त्री र सचिवहरूको समन्वय पनि पर्याप्त नभएको भन्दै आपत्ति जनाउनुभयो।
मन्त्री र सचिवहरूको भनाई र गराई बाझिन थालेको इंगित गर्दै प्रधानमन्त्रीले समन्वय बढाई एउटै बोली बनाएर हिँड्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, परस्पर बाझिने धारणा सार्वजनिक गर्नु हुँदैन। रिपोर्ट सुनेर वास्तविकता के हो पत्ता लगाउनुहोस्। कर्मचारीले कतिसम्म जिम्मेवारीपूर्वक काम गरिरहेका छन् हेर्नुहोस्। पछिल्लो समय मन्त्रालयबीच समन्वयात्मक कमजोरी झनै देखिन थालेको छ। विषादी परीक्षण सम्बन्धी निर्णयका क्रममा मन्त्रालयहरूबीच समन्वय अभाव प्रस्टियो। प्रधानमन्त्री ओलीले नै यस सम्बन्धमा आफूलाई जानकारी नदिएकाले लज्जित हुनुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले हिजो मुख्य सचिव लोकदर्शन रेग्मीको विशेष ध्यानाकर्षण गराउनुभयो। ओलीले भन्नुभयो, मुख्य सचिवजी, म तपाईलाई भन्न चाहन्छु, मुख्य प्रशासकको नाताले तपाईले समन्वय, निर्देशन र काममा सबैलाई कडाई गर्नुहोस्। प्रधानमन्त्रीले 60% काम गरेर 100%को मूल्याङ्कन हुने परिपाटी अब नरहने भन्दै यसमा विचार पुर्याउन ध्यानाकर्षण गराउनुभयो। गएको वर्ष शासकीय सुधार, कानूनी राज र सुशासनका क्षेत्रमा महत्वपूर्ण काम भएर विकास निर्माणका आधार तय भएको र आर्थिक वृद्धि दर ऐतिहासिक रूपमा बढे पनि कतिपय कमजोरी रहेकाले अब त्यसलाई सुधार्न जरुरी रहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, समय सारिणी बनाएर काम अगाडि बढाउनुपर्छ। आउने वर्ष कुनै तर र यदि भन्ने कुरा सही हुँदैन। विकास निर्माणको कामको अनुगमन प्रणालीलाई अझ प्रभावकारी बनाउनुपर्छ। राष्ट्रिय गौरवका योजनाहरूमा साउन 1 गतेदेखि पुरानो र सुस्त गति त्यागेर प्रभावकारी रूपमा काम अघि बढाइएको देख्न पाइयोस्। उहाँले भ्रष्टाचार र अनुचित काम क्षम्य नहुने बताउनुभयो। ओलीले भन्नुभयो, अख्तियारका पदाधिकारी त कारबाहीमा परेका छन् भने अरूले भ्रष्टाचार गर्ने कुरा नचिताए पनि हुन्छ, कसैलाई छाडिँदैन। आफू मातहतका कर्मचारीलाई भनिदिनुहोस्, हरेकको अनुगमन भइरहेको छ, सबैमाथि विश्वास गरिन्छ तर हरेकमाथि निगरानी पनि गरिन्छ।
वार्षिक संयमको संख्यामा बालबालिका बेखबर हुन्छन्। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म देशभरका 18 वर्ष मुनिका 1800 बालबालिका हराइरहेको बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डपको तथ्याङ्क छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत यो समन्वय केन्द्रमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म हराएका तथा बेवारिस अवस्थामा फेला परेका बालबालिका खोजबिन तथा उद्धारका लागि 3204वटा उजुरी परेका थिए। उजुरी परेका मध्ये 1393 बालबालिका भेटेको केन्द्रका प्रहरी निरीक्षक मोहन विक्रम दाहालले जानकारी दिनुभयो। 1811को खोजी जारी छ। हराएपछि अभिभावकले आत्तिएर फोन गर्छन्, तर फेला परेपछि जानकारी दिन आवश्यक ठान्दैनन्। त्यसैले पनि फेला नपर्नेको संख्या निकै बढी देखिएको हो। उहाँले भन्नुभयो, केन्द्रीय बाल कल्याणका अधिकृत रामबहादुर चन्दले भन्नुभयो, खोज तलासलाई सुधार गर्ने प्रयास भइरहेको। यसलाई फेरि सुन्नुहोस्। केन्द्रीय बाल कल्याणका अधिकृत रामबहादुर चन्द भने खोज तलासलाई सुधार गर्ने प्रयास भइरहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिले उजुरी परेका मध्ये भेटाइएका र नभेटेका आधा आधा जस्तो छन्। खोज तलास केन्द्रलाई फलोअप गर्न साप्ताहिक, मासिक र वार्षिक रिपोर्टिङ गर्न तथा अपडेट गर्न भनिरहेका छौँ। बाल अधिकार अभियन्ता भने इन्सपेक्टर दाहाल र बाल कल्याणका चन्दको भनाइप्रति सन्तुष्ट छैनन्। खोज तलास केन्द्रको तथ्याङ्क आफैमा चित्तबुझ्दो नभएको उनीहरूको भनाइ छ। कार्य सम्पादन र प्रभावकारिता पनि नहुने अभियन्ता धीरज जोशीले बताउनुभयो। उहाँले भन्नुभयो, खोज तलास केन्द्रले खोजी गरेको भन्दै जोसुकैका तथ्याङ्क हुन्छन्, उद्धारपछि घर पठाइदिन्छन्, त्यसपछिको अवस्थाबारे उनीहरूले चासो देखाउनन्। गत आर्थिक वर्षमा खोज तलास केन्द्रमा 2330 बालबालिका हराएको अभिलेख छ। यसमा 1017 फेला परेको र अन्यको खोजी जारी रहेको उल्लेख छ। त्यसमा कति भेटिए भन्ने अपडेट गरिएको छैन। नेपाल प्रहरीकै वेबसाइटमा कार्य एवं अनुसन्धान विभागको मिसिङ चाइल्ड सेक्सनमा अपडेट गरिएका मध्ये फेला परेका बालबालिका समेटिएका छैनन्। वेबसाइटमा एक बालक 2075 पुसमा हराएको उल्लेख छ, तर परिवारले भने 6 महिना अघि नै ती बालक फेला पारिसकेको बताएका छन्।
कंग्रेसभित्र मास बेस्ड पार्टीमा लेभीको व्यवस्था गर्ने कि नगर्ने भन्नेमा नेताहरूबीच मत बाझिएको छ। नियमावलीमा प्रस्तावित लेभीमाथि हिजोको केन्द्रीय कार्य समिति बैठकमा नेताहरूको धारणा फरक फरक आयो। केन्द्रीय सदस्य रमेश लेखक संयोजकत्वमा गठित नियमावली मस्यौदा समितिले असार 22 को केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत मस्यौदामा पार्टी केन्द्रीय कार्य समितिदेखि गाउँ समितिका पदाधिकारी तथा सदस्यहरूसम्मै लेभी उठाउने प्रस्ताव गरिएको छ। नियमावलीमा प्रस्तावित लेभी सम्बन्धी व्यवस्थाले पार्टीकै चरित्र बदल्ने र कार्यान्वयन गर्न समेत नसकिने भन्दै संस्थापन इतर पक्षका नेताहरूले प्रस्तावित प्रावधानमा संशोधनको माग गरेका छन्। सदस्यता शुल्क बाहेकको सहयोग संकलन गर्न नहुने उनीहरूको तर्क छ।
संस्थापन इतर पक्षीय नेताहरूले भने मास बेस्ड पार्टी कंग्रेसको चरित्र हो, चरित्रलाई बदल्ने गरी पार्टीलाई क्याडर बेस्डमा लैजानु हुँदैन। कम्युनिस्ट पार्टीले त लेभी खुला गर्न लागेका छन् भने हामीले कस्ने कुरा भएन। प्रस्तावित लेभीलाई कार्यान्वयनमा लैजान नसकिने उनीहरूको भनाइ छ। हिजोको बैठकमा संस्थापन इतर पक्षका नेता रामचन्द्र पौडेल, प्रकाशमान सिंह, रामशरण महत, शेखर कोइराला, मिनेन्द्र रिजाल, नरहरि आचार्य, नवीन्द्र राज जोशी, दिलेन्द्र प्रसाद बडु, गगन थापा, जीवन परियार, किरण यादव, सरिता प्रसाई, रत्ना शेरचन लगायत बोलेका थिए। अनुशासन र आचार संहिताको नाममा पार्टीलाई नियन्त्रण गर्न नहुने, भ्रातृ तथा शुभेच्छुक संस्थालाई स्वतन्त्र हैसियत दिनुपर्ने उनीहरूको धारणा थियो। संस्थापन पक्षबाट अर्जुन प्रसाद जोशी, शंकर भण्डारी, किशोर सिंह राठौर, अतहर कमाल मुसलमानले धारणा राखेका थिए। बैठक आइतबार पुनः बस्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालगञ्जबाट 68 यात्रु बोकेर काठमाडौँतर्फ आएको यति एयरलाइन्सको ATR 72 विमान हिजो अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर घाँसे मैदान पुग्दा 8 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवरुद्ध बन्यो। कम्तीमा 100 उडान रद्द भए, हजारौं यात्रु गन्तव्यमा पुग्न सकेनन्। विमानस्थल व्यवस्थापनले साँझ 7 बजेसम्म 5 पटक समय थप्दै नोटाम जारी गरेर विमानस्थल बन्द गरेको थियो। 12वटा अन्तर्राष्ट्रिय उडान काठमाडौँमा अवतरण हुन नसकेको विमानस्थलको फ्लाइट अपरेसन विभाग प्रमुख सुरेश मान सिंहले जानकारी दिनुभयो। तिनलाई भारतको कोलकाता, दिल्ली, ढाका, चीन लगायत गन्तव्य मुलुकमै डाइभर्ट गरियो। आन्तरिक समेत गरी काठमाडौँमा मात्रै कम्तीमा 100 उडान अवरुद्ध भए। नेपालगञ्जबाट बिहान 10:06 उडेको यतिको विमान 1 घण्टापछि काठमाडौँमा अवतरण गर्ने बेला 11:05 चिप्लिएको थियो। नेपालगञ्जबाट सिमरा हुँदै कोटेश्वरतर्फको प्रवेश बिन्दुबाट छिरेको जहाज धावन मार्गको 1280 मिटर पार गरी त्यहाँबाट 15 मिटर उत्तर पूर्वतर्फ घाँसे मैदानमा पुगेको थियो। त्यति बेला काठमाडौँ उपत्यकाभित्र सिमसिम पानी परेको र छड्के हावा चलेको थियो। हावाको गति प्रति घण्टा 10 नोटिकल माइल गतिमा थियो। यस्तो अवस्थामा जहाज उडान अवतरणमा अत्यधिक सावधानी अपनाउनुपर्छ।
के तपाई हामीले सेवन गर्ने तरकारीमा विषादीको उच्च मात्राको अवशेष त छैन? तरकारीको नाममा हामी मन्द विष त सेवन गरिरहेका छैनौं। यदि छ भने यसले तत्काल केही समस्या पैदा नगरे पनि कालान्तरमा स्वास्थ्य सम्बन्धी जटिलता, क्यान्सर, बाँझोपन तथा अन्य रोग निम्त्याउन सक्छ। हाल तरकारीमा विषादीको उच्च अवशेषबारे राष्ट्रव्यापी चर्चा छ। विशेषज्ञहरूले विदेशबाट आउने मात्र नभई मुलुकमै उब्जिएका तरकारी फलफूलमा समेत उच्च मात्रामा विषादीको अवशेष रहेको भन्दै आम उपभोक्ताको स्वास्थ्यमा दीर्घकालीन असर पार्नेतर्फ चेतावनी गराएका छन्। Nepal poison information centre clinical director एवं क्लिनिकल टेक्नोलोजिस्ट डाक्टर श्यामप्रसाद लोहनी भन्नुहुन्छ, हामीले तरकारीको रूपमा दिनहुँ मन्द विष सेवन गरिरहेकै छौं। बिस्तारै थोरै थोरै मात्रामा तरकारी लगायतबाट विषादीको अवशेष हाम्रो शरीरमा जम्मा भइरहेको छ। मुलुकमा उत्पादित मध्ये केही स्थानका तरकारीमा मात्र विषादीको मात्राबारे अध्ययन गरिएको छ, तर विषादीको अवशेषले नेपालीको स्वास्थ्यमा कस्तो प्रभाव पारिरहेको छ वा गर्न सक्छ भन्ने बारे कुनै अध्ययन छैन। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विषादी सम्भावित रूपले मानव स्वास्थ्यका लागि प्रतिकूल हुनुका साथै दीर्घकालीन प्रभाव पार्न सक्छ, तर शरीरमा देखिने विषादीको प्रभाव यसको मात्रामा निर्भर गर्छ। विश्वमा करिब 1000 भन्दा बढी प्रकारका विषादी उपयोगमा छन्। मुलुकमा देखिएको क्यान्सर, उच्च रक्तचाप, मृगौला, कलेजो सम्बन्धी समस्या, मधुमेह, नपुंसकता, बाँझोपन, मस्तिष्कमा असर, स्मरण शक्तिमा ह्रास, डिप्रेसन लगायत नसर्ने रोगको एक मुख्य कारण शरीरमा बढ्दै गरेको विषादीको मात्रा पनि हो।
संक्रमणकालीन न्यायिक आयोगका लागि पदाधिकारी सिफारिस गर्न बनेको समितिले 3.5 महिना बित्दा पनि कुनै नाम छनौट गर्न सकेको छैन। यसका लागि हिजो बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका तर्फबाट पठाइएका समितिका पदेन सदस्य प्रकाश बस्तीले कान्तिपुरसँग भन्नुभयो, बैठक हेर्दा हेर्दैको स्थितिमा छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका लागि विशिष्ट योग्यता पुगेका र विशिष्ट अनुभव भएका व्यक्तिको परिभाषाका सम्बन्धमा हिजो समिति सदस्यबीच छलफल भएको थियो। सत्यनिरूपण तथा बेपत्ता आयोग गठन सम्बन्धी ऐनमा सिफारिस समितिले आयोगका पदाधिकारी नियुक्तिका लागि खुला दरखास्त आह्वान गर्ने तथा विशिष्ट योग्यता र अनुभव भएकाहरूको नाम आफै पनि समावेश गर्न सक्ने उल्लेख छ।
संगठित मानव तस्करको फन्दामा परेर कुवेत जाने क्रममा भारतको केरलामा पक्राउ परेका 3 जना महिला निर्दोष ठहर भएका छन्। गत फागुनमा उनीहरू दिल्ली हुँदै केरला पुगेर त्यहीँबाट कुवेत उड्न आँटेका थिए। पासपोर्टमा टाँसिएको श्रम स्टिकर नक्कली रहेको भन्दै उनीहरू विरुद्ध 5 महिनादेखि चलेको मुद्दाको किनारा गत मंगलबार लागेको हो। दक्षिण भारतीय राज्य केरलाको त्रिवेन्द्रम स्थित बनिथा जेलमा थुनामा रहेका उनीहरू आवश्यक प्रक्रिया पूरा भएपछि रिहा हुने भएका छन्।
समाचार अब केही संक्षेपमा। सवारी दुर्घटनाका वास्तविक दोषी जोगाउन नक्कली चालक खडा गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जीप हाँकेका सवारी धनी बोधराज पाण्डेलाई जोगाउन किशुना महतोलाई चालक बनाई सवारी ज्यान मुद्दा दर्ता गराउने इलाका प्रहरी कार्यालय गैँडाकोटका निरीक्षक लोकबहादुर जीसी लगायतमाथि मुद्दा दायर भएको हो।
उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया गएका नेपाली विद्यार्थीले आत्महत्या गरेका छन्। 1.5 वर्ष अघि अस्ट्रेलिया पुगेका 21 वर्षीय स्वदेश सेडाईले आफू बस्ने अपार्टमेन्टमा पासो लगाएर आत्महत्या गरेको प्रहरीलाई उद्धृत गर्दै उनका आफन्तहरूले जानकारी दिएका छन्।
र 4 वर्षअघि भूकम्पले भत्किएको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको भवन पुनर्निर्माण भएको छ। प्रसुतिका लागि देशकै केन्द्रीय र रिफरल सेन्टरका रूपमा स्थापित 60 वर्ष पुरानो अस्पतालको भवन जापान सरकारको सहयोगमा बनेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। आगामी मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले बैंकर र व्यवसायी छुट्याउने नीति लिने भएको छ। एउटै व्यक्तिले ब्याङ्क र व्यवसाय दुवै सञ्चालन गर्दा स्वार्थ बाझिने भएकाले वित्तीय क्षेत्रमा समस्या आएको निष्कर्षका आधारमा यस्तो नीति ल्याउन लागि राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले बताउनुभयो। कान्तिपुर दैनिकले हिजो राजधानीमा गरेको मौद्रिक नीति विशेष अन्तर्क्रियामा उहाँले भन्नुभयो, बैंकर र व्यवसायी छुट्याउने व्यवस्थाको तयारी भएको छ। एउटै व्यक्ति बैंकर र व्यवसायी हुँदा स्वार्थ बाझियो। एउटै व्यक्तिले ब्याङ्क र व्यवसाय दुवै सञ्चालन गरेकै कारण नेपाली वित्तीय क्षेत्रमा सुशासन बिग्रँदै गएको ब्याङ्क अफ काठमाडौँका प्रमुख कार्यकारी अधिकृत शोभन देव पन्तले बताउनुभयो।
Wow, that's a six! Another huge hit in a row! Magical!
क्रिकेटमा म्याजिकल हिटहरू त चलिरहन्छ, तर स्यामसङको हिट अफर फेरि आउँदैन। यस क्रिकेटको सिजनमा स्यामसङले ल्याएको छ 44% सम्मको बिगेस्ट क्यासब्याक अफर, साथै मासिक किस्ताबन्दीको सुविधा र 2 वर्षसम्मको वारेन्टी पनि। आजै आफ्नो नजिकै रहेको स्यामसङको आधिकारिक विक्रेताकोमा गएर नयाँ टिभी किन्नुहोस्। शर्तहरू लागू हुनेछन्। यो अफर सीमित अवधिको लागि मात्र।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। करोडौं प्रयोगकर्ताको गोपनीयता भङ्ग गरेको आरोपमा अमेरिकी संघीय व्यापार आयोगले सामाजिक सञ्जाल फेसबुकलाई 5 अर्ब डलर जरिवानाको निर्णय सुनाएको छ। प्रयोगकर्ताका निजी डेटाहरू चोरी भए नभएको भन्ने अनुसन्धानका क्रममा राजनैतिक परामर्शदाता कम्पनी क्याम्ब्रिज एनालिटिकाले 8 करोड 70 लाख प्रयोगकर्ताको गोप्य सूचना चोरी गरेको पुष्टि भएपछि फेसबुकलाई जरिवाना तिराउने निर्णय भएको हो। यद्यपि अन्तिम निर्णय भने अमेरिकी न्यायिक विभागको नागरिक कक्षले गर्ने बीबीसीले जनाएको छ। अमेरिकी संघीय व्यापार आयोग एफसीटीले सन् 2018 देखि नै यसबारे अनुसन्धान गरिरहेको थियो। फेसबुकलाई सो बापतको जरिवाना तिराउने विषयमा एफसीटीमा बहुमत रहेपछि यस्तो निर्णय गरिएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस विषयमा फेसबुकले कुनै प्रतिक्रिया दिएको छैन।
आसन्न टी20 विश्वकप क्रिकेटको एसियाली छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आजबाट मलेसियासँग 2 म्याचको टी20 सिरिज खेल्दैछ। उसको घरेलु मैदानमा हुने सिरिजलाई नेपालले सिंगापुरमा अर्को साताबाट हुने आईसीसी टी20 विश्वकपको एसियाली छनौटको अभ्यासका रूपमा लिएको छ। कमजोर प्रतिद्वन्दी मलेसियासँगको 2 म्याचको श्रृङ्खला अन्तर्गतको पहिलो खेल क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 7:45 बजे सुरु हुनेछ। नेपाल र मलेसिया बीच पहिलो पटक हुन लागेको 2020 सिरिजमा आज राष्ट्रिय टोलीका कप्तान पारस खड्काले ओपनिङ गर्ने भएका छन्। मलेसियासँगको सिरिजलाई क्लिन स्वीप गर्दै एसियाली छनौटमा उच्च मनोबलका साथ मैदान उत्रने तयारीमा रहेको नेपाल पहिलो खेलबाटै शानदार जितको योजनामा छ। टी20 क्रिकेटमा मलेसियासँग भएका यसअघिका 4 भेटमध्ये 3 खेलमा जित हासिल गरेको आँकडाले पनि नेपाल बलियो देखिएको छ। दोस्रो खेल भने सोही मैदानमा भोलि हुनेछ। दुई खेलको सिरिज सकेर केही दिनको मलेसिया अभ्यासपछि नेपाली टोली उतैबाट सिंगापुर जानेछ। जुलाई 22 देखि 28 सम्म सिंगापुरमा आयोजना हुने एसियाली छनौटमा नेपाल सहित सिंगापुर, मलेसिया, कतार र कुवेत छन्। जुलाई 23मा कतारसँग प्रतिस्पर्धा गर्दै नेपालले एसियाली छनौटको सुरुवात गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदलिरही भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ आसपासका केही स्थानमा बिहानैबाट सामान्य वर्षा भइरहेको छ। विशेषतः आज पनि पहाडी र तराईका अधिकांश स्थानमा भारी वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 16 मिनटमा भए भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।